안녕하세요, नमस्ते। यो फेसबुकमा राखेको क्वेसनको 40-50 जुन च्याप्टर वाइज लेसनको चाहिँ हामीले राखिरहेको छौँ नि क्वेसनहरू, त्यसको बारेमा रिडिङको 20वटा क्वेसनको म फिडब्याक दिन गइरहेको छु। र यहाँहरूलाई नयाँ वर्षको शुभकामना पनि छ र यो 2082 को धेरै धेरै शुभकामना। र कोरियन भाषामा नयाँ वर्षलाई शुभकामनालाई सेहेबोक मानिफादोसियो भन्छ। यहाँहरूको सेहेबोक मानिफादोसियो है, नयाँ वर्षको धेरै धेरै शुभकामना छ। र 2082ले यहाँहरूलाई आफ्नो लक्ष्यलाई चाहिँ गन्तव्यमा पुर्याओस् अथवा कोरिया जान चाँडो पाइयोस्, फर्म पनि चाँडै खुलोस्। र अब हामी चाहिँ यो 2082मा धेरै हाँसी खुसी भएर जिउन पाइयोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना। र यो फिडब्याक चाहिँ शनिबार राखेको थियो र आज मैले त्यो क्वेसनको बारेमा फिडब्याक दिन गइरहेको छु। यो 40 देखि 50 जुन लेसन छ नि च्याप्टर नयाँ परिमार्जित बुकको हो, त्यसैको अलिकति भर्खर भर्खर बुक सुरु भएका भाइ बहिनीहरूलाई अलिक अप्ठ्यारो जस्तो पनि लाग्न सक्छ, तर म बिस्तारै भन्नेछु। र जो 40 च्याप्टर 50 च्याप्टर पुग्नु भएको छ उहाँहरूलाई प्लसै हुन्छ। हजुरहरूलाई पनि पछि पढ्दै गएपछि सहज हुन्छ। र म चाहिँ एक नम्बरबाट सुरु गरेँ है। जस्तै यहाँ हेर्नुहोस्, थाउम खिमुल फुगो आलमाजुल गसुल खुर्सिप्सी भनेको छ। यो के हो त भन्ने कुरामा अब यस्तो दिएको छ। यो चाहिँ खास खानेपानीको हो। जस्तो सिक्ताङहरूमा चाहिँ जुन खानेपानी पानी सप्लाई गर्ने ठाउँ हुन्छ नि, जहाँ गएर पानी निकाल्न सकिन्छ त्यो हो है यो। अब यहाँ के के लेखाएको छ अप्सनहरू म बताउँछु। अब थेसिकु भनेको छ। थेसिकु भनेको चाहिँ तपाईँले खाना खानुहुन्छ नि, खाना खाइसकेपछि लगेर राख्ने प्लेटहरू राख्ने लगेर राख्ने ठाउँ हो है। खाली प्लेट राख्ने टेबल भनिन्छ। टेबल भनेको तपाईँले खाना खाइसक्नुहुन्छ नि त, खाना खाइसकेपछि त्यो खाना खाएका प्लेटहरू लगेर राख्ने ठाउँ है। अब यो सिक्सु हो, सिक्सु दे भनेको छ। यो चाहिँ यही नै हो, सिक्सु दे भनेको छ। यो चाहिँ जस्तो वाटर सप्लाई भन्छ, पानी सप्लाई गर्ने ठाउँ, पानी गर्ने सप्लाई गर्ने ठाउँ भनेको यहाँबाट तपाईँले चाहिँ पानी लिन सक्नुहुन्छ। तपाईँलाई आफूलाई पानी मिल्नु जस्तो पानी पिउनु मन लाग्यो भनेदेखि यहाँबाट लिन सक्नुहुन्छ। र फेसिक्ते भनेको छ है, यो खाना लिने ठाउँ, लिने टेबल भनिन्छ। जस्तो तपाईँ क्याटरिङहरूमा जानुभयो भने पनि त्यो खानाहरू राखिरहेको हुन्छ नि त, प्लेटहरू लस्कर राखिरहेको हुन्छ, त्यो हो फेसिक्ते। खुने सिक्ताङ भनेको यो चाहिँ खुने सिक्ताङ भन्छ। खुने सिक्ताङ भनेको चाहिँ अब बाहिरपट्टिकोलाई सिक्ताङ भन्छ, भित्रकोलाई क्यान्टिन भन्छ नि, त्यही हो क्यान्टिन। क्यान्टिन है, यो बुझ्नु होला। अब यसको सही उत्तर यो पानी सप्लाई गर्ने ठाउँ है, पानी सप्लाई गर्ने ठाउँ हो। पानी पिउँ, यो चाहिँ यो है, यो चाहिँ सही उत्तर यो हुन्छ। अथवा यसलाई चाहिँ खाना वितरण गर्ने टेबल भनिदिन्छ है, खाना वितरण गर्ने टेबल भनिदिन्छ। यहाँ छैन चित्र, तर खास चाहिँ सिक्सुदे हो अथवा खाना सप्लाई गर्ने ठाउँ यो हो है। सही उत्तर यो हुन्छ, 2 नम्बर। अर्कोमा जाउँ। अब हेर्नुहोस् यहाँ, यो पनि थाउम खिरिमिल फोग हो, आलमाजुन गसुल खुर्सिप्स्यो भनेको छ। यसरी यो राखेको छ, यसलाई चित्र सक्नुहुन्छ होला। अब साफो जिरुल हादा भनेको छ है, खाक्सी दल्नु, खाक्सी दल्नु, सेन्ड पेपर यस्तो चिल्ल्याउने हुन्छ नि त्यो हो। अनि होमुल मेउदा भनेको चाहिँ होम भने खास चाहिँ अलिकति पालै हुन्छ, खुमङ भनेको चाहिँ सानो पाललाई हुन्छ, होम भनेको खाल्डा खुल्डी भनिन्छ नि हामीले, त्यो हो। पाल अथवा खाडल पुर्नु, मेउदा भनेको पुर्नु है, पुर्नु। माल्लिँदा भनेको सुकाउनु। जस्तो यहाँ खाक्सी दल्नु भयो, अनि प्वाल अथवा खाडल पुर्नुहुन्छ, मेउदा भनेको पुर्नुहुन्छ है, बुझ्नु होला। मालिदा भनेको सुकाउनु भयो। अब मागाम भनेको चाहिँ फिनिसिङ हुन्छ कि, फिनिसिङ चाहिँ छिलादा भनेको चाहिँ अब अन्तिमको चाहिँ पुटिङ दल्नु, पुटिङ दल्नु। जस्तो खाडलमा चाहिँ अब पुरियो, पुरिसकेपछि पछि फेरि फाइनल्ली चाहिँ पुटिङ दलिन्छ नि, हो त्यो चाहिँ मागाम भनेको अन्त्य हुन्छ, हिन्दी हुन्छ। र छिलादा भनेको चाहिँ अब दल्नु भयो भनेपछि फाइनल्ली अन्तिमको चाहिँ पुटिङ दल्नु, यो भयो अर्थ। खाक्सी दल्नु, होमोल मेउदा भनेको चाहिँ प्वाल अथवा खाडल पुर्नु, माल्लिदा भनेको चाहिँ सुकाउनु, र अनि मागाम जेरुल छिलादा भन्ने चाहिँ अन्तिमको पुटिङ दल्नु भयो, अन्तिम फिनिसिङ पुटिङ दल्नुहुन्छ। र यसमा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यो होमोल मेउदा हुन्छ है, यो चाहिँ होमोल मेउदा हुन्छ। होमोल मेउदा भनेको चाहिँ होम भनेको खास खाडल, ठुलो प्वाललाई होम भन्छ, र यो चाहिँ खाडल पुर्नु भनेर बुझ्नुहोस्। यसको पनि 2 नम्बर हुन्छ। अब यहाँ जानुहोस्। अब ख्वान्गिनुगत भन्ने है, ख्वान्गिनुगत भनेको चाहिँ सम्बन्धित भएको कुरा है। अब इबुल भनेको चाहिँ सिरक हुन्छ, सिरक। थामी भनेको चाहिँ ब्ल्याङ्केट भन्छ नि, ब्ल्याङ्केट। र थामी भनेको ब्ल्याङ्केट है, ब्ल्याङ्केट हुन्छ। अब यो चाहिँ केमा पर्छ भन्ने हुन्छ है। अब सग्यु जेफुम भन्ने छ, यो भनेको पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ। छन्चा जेफुम भन्ने छ इलेक्ट्रिक सामान, इलेक्ट्रिक सामान जस्तो टिभी हुन्छ नि, टिभी हुन्छ, मोबाइल हुन्छ, पङ्खा हुन्छ, इलेक्ट्रिक सामान भयो। अनि युजेफुम यो डेरी पाउडर हो, दुग्ध पदार्थ, दुग्ध पदार्थ दुधबाट बनेका परिकार कि जस्तो पनिर हुन्छ, चिज हुन्छ, तिनीहरू। अब समयजेफुम भनेको कपडाको सामान, कपडाको सामान, टेक्सटाइल आइटम हुन्छ नि, टेक्सटाइलको सामानहरू भनेपछि अब यो सिरक ब्ल्याङ्केट भनेको चाहिँ समयजेफुम पर्छ अथवा कपडाको सामान पर्छ। सग्यु जेफुम, छन्जा जेफुम, युजेफुम र समयजेफुम है, संयुक्त 4 नम्बर भयो। अर्कोमा जानुहोस्। यहाँ के भनेको छ भन्दा भूमिका फिस्तानमाल भनेको छ। फिस्तानमाल भनेको उस्तै कुरा भनेको छ। उस्तै कुरा के भनेको छ, होनापाता है। होनापाता भनेको चाहिँ मिक्स गर्नु, मिक्स गर्नु अथवा नेपाली भाषामा मिसाउनु, मिसाउनु है। यसको सिमिलर सक्ता, मिसाउनु। साथा, साथा भनेको चाहिँ चाङ लगाउनु अथवा थुपार्नु, अथवा थुपार्नु, थुपार्नु। थाम्दा भर्नु, मुक्ता कस्नु, कस्नु है। अब यो होनापाता भनेको छ, होनापातासँग फिस्तानमाल भन्यो, फिस्तानमाल भनेको उस्तै कुरा। यसमा चाहिँ के भयो त, सक्ता भयो, सक्ता भनेको कस्नु, मिसाउनु भयो, संयुक्त 1 नम्बर भयो। अब यहाँ जानुहोस्, यो मिचुल आयो। मिचुलमा यो चाहिँ अन्डरलाइन गरेको कुराहरूमा अब अन्डरलाइन कहाँ लाउने भन्ने कुरा हुन्छ। नेक थाइरोल छामगायो, खोङ्गुरुल थेरगायो, अब चाजुङुल छिल्यायो र सुप्तुरुल छोजले हो भनेको छ है। यो अन्डरलाइन गरेकोमा अब नालसिका थोमेन मौसम गरिम भएमा नेकथाई भनेको छ। नेकथाई भनेको टाई भयो, टाई। छामगायो भनेको चाहिँ टाँकोहरू लगाउनलाई छामगुदाबाट छामगायो हुन्छ। र नेकथाइरुल अब मेदा हुन्छ अथवा फुल्ला हुन्छ है, यो बुझ्नुहोस्, यो भएन, टाँका आएको भए हुन्थ्यो। छाकबे फिरन खुङ्गुरुल थेर गायो भनेको छ है। थेर गायो भनेको के भन्दाखेरि थेर खादा अथवा थेर उदा, यो बुझ्नुपर्छ है। जस्तो मानिस वा पशुपन्छी यिनीहरूलाई लिएर आउनुलाई अब लिएर जानु हो यसको अर्थ, लिएर जानु, यसको अर्थ लिएर आउनु यो हुन्छ है। यो कसको लागि हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। थेर खाँदा र थेर ओदा भनेको चाहिँ लिएर जानु, लिएर आउनु, यो भनेको मानिस वा पशुपन्छी, मानिस वा पशुपन्छीलाई जस्तो साथीलाई लिएर आउँछु भन्दाखेरि थेर ओदा हुन्छ, थेर ओदा हुन्छ, अथवा साथीलाई लिएर जान्छु भन्दा थेर खाँदा हुन्छ। यो चाहिँ मानिस वा पशुपन्छीमा अब यो चाहिँ लिएर आउनु अथवा लिएर जानु भन्ने अर्थ लाग्छ। वस्तुको लागि के हुन्छ भन्दाखेरि खाजा खाँदा, खाजा खाँदा भनेको चाहिँ लिएर जानु, लिएर जानु। अनि खाज्य ओदा, खाजा उदा भनेको चाहिँ लिएर आउनु, लिएर आउनु। यो भनेको चाहिँ यो चाहिँ के कसको लागि हुन्छ? वस्तुको लागि हुन्छ। वस्तु भने गाई वस्तु भने आयो चिज वस्तु कि वस्तुको लागि, वस्तुको लागि यो हुन्छ है, बुझ्नु होला। खाजा खाँदा खाजा उदा, लिएर जानु, लिएर आउनु, यसको चाहिँ वस्तुको लागि हुन्छ है, बुझ्नु होला। वस्तुको लागि यो हुन्छ र मानिस वा पशु पन्छीको लागि थेर खाँदा थेर उदा हुन्छ। तर यहाँ त के भनेको छ, कङ्गु भनेको छ नि त, औजार, औजारलाई थेर खाँदा हुँदैन, खाद्य खायो खाद्य वायो हुन्छ है, यो पनि मिलेन। यो वस्तु भएको कारणले गर्दा यो नमिलेको है, यो बुझ्नु होला। र खुन्मुजुङे छाजु चाजुङुल छिल्लयो भनेको छ। अब चाजुङुल नेदा हुन्छ कि छिल्लयो भन्ने चाहिँ हुँदैन, छिरुदाबाट छिल्लयो भएको यो मिलेन है। अब यो चाहिँ मिलेन। अब यहाँ चाहिँ चाजुङुल नेदा हुन्छ, यो मिलेन। अनि नेदा हुन्छ, नेदा। अब वंश छाङ्गोए सुप्तरुल छोजाले भने सुप्तो चाहिँ यहाँ सुप्तो भनेको आर्द्रता हो कि, आर्द्रता जुन हावामा पानीको मात्रालाई सुप्तो भन्छ, सुप्तो, सुप्तो भन्ने छ आर्द्रता, आर्द्रता। छोजल हेयो भने चाहिँ छोजल आधा भनेको मिलाउनु, आर्द्रता मिलाउनु, आर्द्रतालाई मिलाउने हुन्छ। जस्तो कहीँ हाई गर्नुपर्छ, कतिखेर अलिकति डाउन गर्नुपर्छ, त्यसमा चाहिँ वंशा छाङ्गोई सुप्तरुल छोजले अथवा चाहिँ आर्द्रतालाई मिलाउँछ भनेपछि आर्द्रतासँग मिलाउनु भन्ने हुन्छ। टेम्परेचरलाई जस्तो चाहिँ आर्द्रतालाई चाहिँ मिलाउने, कहिलेकाहीँ आर्द्रता चाहिँ सुक्खा हुन्छ, कहिले चाहिँ ओसिलोपना हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ। त्यही भएर सही उत्तर सुप्तरुल छोजले यो हुन्छ, यो भयो ग्यारेन्टी गर्ने। अब यसमा जाउँ 6 नम्बरमा। अब यहाँ पनि येसुन्यागो यसयो, मगुराको यसयो, इत्तागो यसयो र थरत्ताको यसयो है। र यसमा के हुन्छ भन्दाखेरि यो प्रश्न वाक्यमा हुन्छ है। प्रश्न वाक्यमा कसैले सोध्यो भनेदेखि नु न्यागो भन्ने हुन्छ। यसमा चाहिँ नु न्यागो न्यागो भन्ने हुन्छ। जस्तो नु न्यागो भनेको चाहिँ एक्सन भर्बमा हुन्छ र क्वालिटी भर्बमा चाहिँ न्यागो भन्ने हुन्छ है, यो बुझ्नु होला। र यसमा अब के भयो भन्दाखेरि यो चाहिँ अब अन्जे थेकुन थेकुनुल, अब यो अन्जे भनेको चाहिँ प्रश्न वाक्यमा हुन्छ। कहिले भनेको प्रश्न वाक्यमा जहिले पनि नु न्यागो न्यागो प्रयोग गरिन्छ प्रश्न वाक्यमा। प्रश्न वाक्यमा भनेपछि कहिले कामबाट फर्कनुहुन्छ भनेर चाहिँ सोध्नुभयो भन्ने हुन्छ कि। अब यो भनेपछि प्रश्न वाक्य भएपछि यसको सही उत्तर यही नै भयो। अरूमा जस्तो मेसी समसुल मगुरागो, मगुरागो रागो र उरागो भनेको नु भनेर भन्नुहुन्छ। यसको मैले छुट्टै यो अनि भन्नाले यो अप्रत्यक्ष कथन भन्छ, इन्डाइरेक्ट स्पिच भन्छ, त्यसको प्रयोग हो। यसको चारवटा नियमहरू छ र त्यसको चारवटा नियममा जहिले पनि यो अन्जे भनेको यो समय अथवा चाहिँ डब्लुएच क्वेसन आयो नि, डब्लुएच क्वेसन आएपछि यसमा चाहिँ नु न्यागो न्यागोको प्रयोग गरिन्छ। एक्सन भर्बमा चाहिँ हो, एक्सन भर्बमा चाहिँ नु न्यागो र क्वालिटीमा चाहिँ न्यागो हुन्छ। तर यहाँ चाहिँ यो प्रश्न एकदम सजिलो भाषामा यो प्रश्न मात्रै आउने बित्तिकै, यो डब्लुएच क्वेसन आउने बित्तिकै न्यागो नु न्यागो प्रयोग हुन्छ एकदम सजिलो भाषामा। अब यहाँ मेस्सी भनेको चाहिँ प्रश्न छ, प्रश्न भएपछि यो रागो उरागो भन्ने चाहिँ हुँदैन। रागो र उरागो भनेको नु भनेर भनिन्छ है, यो आदेश वाक्यमा हुन्छ, यो भएन। अब यहाँ पनि हेर्नुहोस्, छाकप जाङ्गी अधि, यहाँ पनि प्रश्न आयो नि त, अधि आयो नि त, डब्लुएच क्वेसन आयो। डब्लुएच क्वेसन आएपछि इत्तागो है, इत्तागो भनेको छ। अब यहाँ यो जागो भनेको छ, भिएसटी प्लस जागो भनेको औँ भनेर भन्नुहुन्छ। यो चाहिँ लेस फर्म जस्तोमा प्रयोग गरिन्छ, यो पनि भएन, किन भन्दा यहाँ डब्लुएच क्वेसन छ नि त। मोल्लो, यहाँ पनि मोल भनेको चाहिँ अब डब्लुएच क्वेसन भयो। यहाँ पनि अब मन्जिरुल, अब मन्जिरुल थलत्ताको यसो भनेको छ। थल्ला भनेको चाहिँ अब धुलो टकटक्याउनु झार्नुहुन्छ, मन्जिरुल थल्ला भनेको टकटक्याउनु, धुलो झार्नुमा यहाँ पनि के भयो भन्दाखेरि डब्लुएच क्वेसन छ। डब्लुएच क्वेसन भएपछि यहाँ चाहिँ यो चाहिँ दागो भन्ने हुन्छ। भिएसटी प्लस दागो हादा भनेको चाहिँ नेर भन्नु अर्थ लाग्छ है, नेर भन्नु, औँ भनेर भन्नु, अनि त्यसपछि नु भनेर भन्नु, र यसमा चाहिँ प्रश्न वाक्यमा हुन्छ। र प्रश्न वाक्य भनेपछि अन्जे भनेको छ, अन्जे भनेको प्रश्न भइहाल्यो, डब्लुएच क्वेसन भयो। र प्रश्न वाक्यमा न्यागो र नुन्यागो प्रयोग हुन्छ, एकदम सजिलो भाषामा। प्रश्नवाला आयो भनेदेखि यहाँ अन्जे भनेपछि डब्लुएच क्वेसन छ नि त, डब्लुएच क्वेसन आयो भने न्यागो र नुन्यागो प्रयोग गरिन्छ, एकदम सजिलो भाषा, अरूमा हुँदैन। यसरी लिनुहोस् है, न्यागो नुन्यागो भनेको प्रश्न वाक्यमा हुन्छ। ल, यो भयो एक नम्बर भयो। अब यसमा पनि वंशा छाङ्गोइ अन्दोरुल छुम्बिएसै, यहाँबाट अन्डरलाइन गरौँ है। थप्केरुल छाजे तुरसय, अनि छोसा थोसारुल कसय र मुरुल पुरेसय। ल हेर्नुहोस्, अन्डरलाइन गरेको मात्रै हेर्दा पनि हुन्छ। वंशा छाङ्गै भनेपछि वंशा भनेको अब त्यही धागो भइहाल्यो। धागोको अब यो चाहिँ यहाँसम्म चाहिएन। अन्धोरुल छुम्बिएसय, तापक्रमलाई तयारी गरे, तापक्रमलाई तयारी गरे, तापक्रमलाई मिलाए हुन्छ, युजियादा हुन्छ, तापक्रमसँग मिलेन। अब थप्केरुल छाजेरुल तुरसय भनेको छ। थप्के भनेको चाहिँ ढक्कन छोप्ने चिज, र छाजे भने चाहिँ मेटेरियल है, कच्चा पदार्थ जुन निर्माण सामग्रीलाई यो भन्छ, छाजे भन्छ, निर्माण सामग्रीलाई तुरसय भन्छ, पाल पारे अरे ढक्कनद्वारा मेटेरियल्सलाई पाल पारे अरे, मेटेरियल्सलाई पाल पार्दा हुँदैन नि त, ढक्कनले त छोपे हुन्छ। अनि सायन थोसारुल कसय भनेको छ, थुपिएको साइदाबाट है, साइदा भनेको थुपार्नु भयो, थुपारेको थोसा भनेको छ। थोसा भनेको माटो र बालुवालाई थोसा भन्छ है, माटो र बालुवा एउटै भाषामा भन्दाखेरि। कसय भनेको छ अफ गरे अरे, अब स्विचलाई पो कसय हुन्छ, स्विचलाई, तर यो त हुँदैन नि त। अब माटोलाई बन्द गरे अरे, माटोलाई बन्द गरे त हुँदैन, यो भयो। जस्तो इलेक्ट्रिक सामानहरू अन अफ गर्दाखेरि चाहिँ उताबाट कसय हुन्छ। त्यसै गरेर ख्वाब होसु भनेको चाहिँ यो प्रेसर मेसिन है, प्रेसर मेसिन, प्रेसर पाइप भन्नुभयो, होसु भनेको चाहिँ होसु भने पाइप हो नि त। प्रेसर पाइपले मुरुल भनेको छ पानी, पुर्यासय भनेको चाहिँ पानीलाई छरे भनेको छ, पानीलाई छर्के भनेको छ। अब एकदम यो रङमा रङ लगाउँदाखेरि त्यो रङ लगाउने ठाउँमा चाहिँ सफा गर्दाखेरि यस्तो यो प्रेसर पाइपले चाहिँ मजासँग गनले हामीले मोटरसाइकलमा चाहिँ मोटरसाइकल धुँदा पनि बेसरी गन लगाएर चाहिँ बेसरी जोडले चाहिँ हान्दाखेरि मोटरसाइकल सफा हुन्छ। त्यसै गरेर रङ लगाउने ठाउँमा पनि एकचोटि पानीले सबै सरसफाइ गरेपछि कियाहरू फालिसकेपछि पानीले पखाल्नुपर्छ कि, त्यसपछि सुकाएर अनि बल्ल चाहिँ पछि रङ हान्ने हो। त्यो क्वाप भनेको हाई प्रेसर कि एकदम प्रेसर भएको, होसु भनेको छ पाइपद्वारा, पाइपले मोरुल पुरेसको पानीलाई छरे भन्ने हुन्छ। मोरुल छुँदा पनि हुन्छ, तर चाहिँ पाइप भनेको छ नि त, पाइपमा चाहिँ मोरुल पुरिदाबाट मोरुल पुरेसय अथवा पानी छरे, यो भयो सही उत्तर। यसमा फेरि जाउँ 8 नम्बरमा, यो मिचुल हो। फुनमुङ्गी रो, फुनमुङ्गी भनेको चाहिँ अब फुनमुङ्गी भनेको चाहिँ जुन एउटा प्रेसर मेसिन हुन्छ नि, जुन चाहिँ हामीले औषधि प्रयोग गर्दा औषधि बोट बिरुवामा छर्दाखेरि प्रयोग गरिन्छ, त्यस्तै प्रेसर मेसिन हो। ले सोदोग्याक भनेको चाहिँ निसङ्क्रमण गराउने औषधि, निसङ्क्रमण गराउने औषधि। पुर्यासय भनेको चाहिँ छरे भयो है। यहाँ हेर्नुहोस्, पहिला अन्डरलाइन गरिदिन्छु म, हेर्नुहोस् त, सोदोक्याकुल पुर्यासय, लाबेलुल शिवसय, अनि सारेरुल फल्लासय र मुगेरुल खेसय भनेको छ। अब हेर्नुहोस् यहाँ, अब फुलमुङ्गीले सोदोग्याक भनेको छ निसङ्क्रमण गराउने औषधिलाई, निसङ्क्रमण गराउने औषधिलाई छरे, लाबेलुल शिवसय त लेबललाई हटाएँ, लेबललाई टाँसे हुन्छ। अनि सारेरुल फल्लासय भनेको दानालाई फल्लासय भनेको छ दल्ने अरे, दानलाई दल्ने हो नि त, दानलाई दिने हो नि त। त्यसै कारण मुगेरुल खेसय भनेको छ, मुगे भने वेट हो, खेसय भने चाहिँ अब बाल्ने अथवा अन गर्ने भन्ने छ। वेटलाई तौलने हो, छेसय हुन्छ। भनेपछि योसँग छेसय हुन्छ मुगेसँग है। सारेल दानालाई दिए हुन्छ, छोसय हुन्छ। अनि राबेल पुच्छेसय हुन्छ। यसरी हुन्छ कि अब मुगेलाई छेसय, सारेलाई छोसय र लाबेललाई पुच्छेसय हुन्छ। तर यहाँ चाहिँ के भने सोधो क्याको पुरेसय निसङ्क्रमण गराउने औषधि चाहिँ पुरेसय भनेको छ अरे। यो सही उत्तर एक नम्बर भयो। अर्को जानुहोस् अब हेर्नुहोस्, यो पनि मिचुलै हो, अन्डरलाइन हो। अब सन्चे नेबुई अन्दरुल छोरी सही, यहाँबाट जानु है। अन्दरुल छोरी सही तापक्रमलाई व्यवस्थापन गरेँ। थोरेरुल छोरी बेसयो, नोकुल छेगयसयो र मुर्गिरुल चुवसय भनेको छ। अब हेर्ने सन्चे नेबु भनेको छ क्या, यो खास यहाँ सन्चे भन्ने चाहिँ जुन चाहिँ पानी जहाजको जुन बोडी हुन्छ नि त्यसलाई चाहिँ सन्चे भन्छ है। सन्चे नेबु भनेको भित्री भागलाई। अब ओन्दोरो तापक्रमलाई अब छरी यसलाई तापक्रमलाई युजी आधा भन्छ, भर्खर पनि भन्यो नि हामीले। अब यहाँ छरी यसलाई भनेको छ, व्यवस्थापन गरी मिलेन, किनभने तापक्रमसँग आउने बित्तिकै युजी आधा हुन्छ, युजी यसलाई हुन्छ, याद गर्नु होला, मिलेन। अनि अनुल साइङ्गल थोर्यो भनेको चाहिँ, थोर्यो भनेको चाहिँ जुन चाहिँ रङ लगाउने, रङ रोगन लगाउने पाइपलाई थोर भन्छ। रङ रोगनलाई थोर्यो भन्छ है, रङ रोगन। अनि रङ रोगन रङ लगाउने। अनि छोरी भेषय भनेको जडान गर्ने, अब रङ रोगनलाई जडान गर्ने मिल्दैन नि त, मिलेन। अनि सन्से फेवेन भनेको अथवा यो पानी जहाजको बोडीलाई बाहिर फेमेन भनेको सतह हुन्छ है, सतहको नोक भन्ने चाहिँ, नोक भन्ने शब्द जान्नुहोस्, नोक भनेको खिया भन्छ, खिया खिया खिया, यस्तो फलामहरूमा खिया लाग्छ नि त, खियालाई अब छेग हेसय भनेको छ। छेग हादा भनेको हटाउनु, रिमुभ गर्नु, हटाएँ, छेग आधा भनेको हटाउनु है। तर खियालाई हटाएँ भन्न पाइन्छ है, खियालाई हटाउनु त होइन। र फेमेन भनेको सतहको मुल्गी भनेको चाहिँ जुन चाहिँ चिसोपनालाई मुल्गी भन्छ, मुल्गी मुल्गी चिसोपना, चिसोपनालाई। अब छुप्ता भने चाहिँ छुप्ताबाट भएको, यो छुप्ताबाट भएको, छुप्ताबाट यो छुप्ता, यो चाहिँ अनियमित क्रिया हो कि छुप्ताको। अब छुवा सय भनेको चाहिँ अब टिपे भनेको छ, यो जस्तो भुइँमा खसेर टिप्नुहुन्छ नि, बाईमा खसेको चिजलाई टिप्नलाई छुप्ता भन्छ है, बुझ्नु होला। ज हो नि फेरि छुप्ता भनेको चाहिँ यो हुन्छ, टिपे भयो। अब चिसोपनालाई टिपे त भएन, भुइँमा खसेको भुइँबाट टिप्नलाई चुप्ता भन्छ है। त्यही भएर यो चाहिँ तादा भनेको टिप्नु, जस्तो फलफुलहरू टिप्नुहुन्छ, तादा भनेको प्राप्त गर्नु पनि हुन्छ, तर यो चाहिँ भुइँमा खसेको चिजलाई टिप्नलाई चुप्ता हुन्छ, चुप्ताबाट छुवासयको पास टेन्समा है, यो मिलेन भनेको सही उत्तर 3 नम्बर भयो। अब यसमा पनि जानुहोस्, यो फिनखानी हो। फिनखानी भने त बुझ्नु भएको छ, दिमाग खाने भइहाल्यो। अब छ जुन भन्ने चाहिँ छत्ताबाट भएको, छत्ता भनेको भिज्नु, भिजेको खुमुल भनेको जाली, माछा मार्ने जालीलाई भिजेको जाली। अब हेबित भन्ने चाहिँ, हेबित भनेको चाहिँ खास चाहिँ यो घामको प्रकाश, घामको प्रकाश डट डट भएपछि फोगन याब निदा, फोगन हादा भन्ने भण्डारण गर्नु, फोगन आधा अथवा छजाङ आधा, छजाङ आधा है, फोगन आधा छजाङ आधा भनेको भण्डारण गर्नु, भण्डारण गर्नु, स्टोर गर्नु भन्ने लेख्न, स्टोर गर्नुहुन्छ, स्टोर गर्नुहुन्छ। अब छत्ता भनेको चाहिँ अब छत्ताबाट भिज्नु भइहाल्यो, भिजेको जाली चाहिँ घामको प्रकाश डट डट हुए डट डट पछि फोगन याम्दा भण्डारण गर्नुपर्छ भनेको छ। अब माल्लिन भनेको सुकेको, सुकाएको हो, सुकाएको, सुकाएपछि भन्नु पर्यो। नोगुन, नोगिन भनेको छ, थेउन भनेको छ, अनि यो चाहिँ भयो। नोगिन भनेको चाहिँ पगालेको प्रश्न, पगालेको। थेउन भनेको तताएको, थेउदाबाट भएको तताएको, तताएको। अनि थेउन भनेको जलाएको। नोकिदाबाट भयो, माल्लिदाबाट माल्लिन, नोगिदाबाट नोगिन, थेउदाबाट the original है, थेउन। अब यो तताएको भयो, थेउन भनेको जलाएको। अब यो चाहिँ अब प्रकाशमा के भने घामको प्रकाशमा सुकाएपछि, अब पगालेपछि अथवा चाहिँ तताएपछि अथवा जलाएपछि त हुँदैन। अब यो चाहिँ के भयो, यो पासमा भयो, यो चाहिँ सुकाएपछि हो, सुकाएपछि फोकन याम्दा भण्डारण गर्नुपर्छ। सही उत्तर 1 नम्बर भयो। अर्कोमा जाउँ, यो पिनखाने भए। छुक्सानुन गोठ चाहिँ इल्जुले एक हप्तामा हानबनसिक भन्ने छ, बनसिक भन्ने, हानबनसिक भनेको एक पटकका दरले, एक पटकका दरले, एक पटकका दरले डट डट यामिदा डट गर्नुपर्दछ। क्रोजी अनुमान भनेको त्यसो नगरेमा, त्यसो नगरेमा, त्यसो नगरेमा खाछुक भनेको चाहिँ खाछुक दोहोरो भनेको छ। खाछुक भनेको चाहिँ घरपालुवा, घरपालुवामा, घरपालुवा जनावरमा फेङ भनेको रोग, बोतल पनि हुन्छ, रोग भयो यहाँ। नाल्सु इकितेमुनि हुँदा भने चाहिँ अब फेङ्गी नादाबाट, फेङ्गी नादा भन्ने चाहिँ रोग लाग्नुभयो है। फेङ्गी नाल्सु इकितेमुनि हुँदा भन्ने छ, अथवा इक्की तेमुनि हुँदा भने चाहिँ रोग लाग्न सक्ने कारणले गर्दा हो भनेर भन्यो। अब गोठ चाहिँ एक हप्तामा एक पटकका डट हे आम्निदा गर्नुपर्दछ। खुर्जी अनुमान त्यसो नगरेमा घरपालुवा जनावरमा रोग लाग्न सक्ने कारणले गर्दा हो, रोग लाग्न सक्ने कारणले गर्दा हो। अब यहाँ चाहिँ अब एक हप्तामा एक पटक चाहिँ गोठमा चाहिँ डटर गर्नुपर्छ भनेपछि यहाँ भयो फिनखाने। इदोङ भनेको छ, इदोङ भनेको सार्ने, के चलाउने, यताबाट उता गर्ने, सञ्चालन, इदोङ सञ्चालन, चलायमान, चलायमान। शोधक भनेको निसङ्क्रमण, निसङ्क्रमण। ख्योछे भनेको परिवर्तन, परिवर्तन। छोरी भनेको एसेम्बल, जडान। यो भयो है। अब हप्तामा, अब गोठमा चाहिँ हप्तामा एकपटक दरले डर गर्नुपर्छ भनेपछि चाहिँ निसङ्क्रमण भनेको, निसङ्क्रमण भनेको चाहिँ रोग विरुद्ध जुन चाहिँ छर्नुपर्ने औषधि हो नि त निसङ्क्रमण भन्छ। सङ्क्रमण लाग्न नदिने निसङ्क्रमण गराउनु पर्दछ भनेको है, औषधि छर्नुपर्छ। यसको खास भाषा चाहिँ जुन चाहिँ किराहरूलाई मार्ने औषधिहरू छर्नुपर्छ भन्नु। सही उत्तर 2 नम्बर भयो। अब यसमा जाउँ, यो पनि फिनखाने नै हो। मोजङ्गुल सिम्की चनी भन्ने चाहिँ अथवा चाहिँ बिरुवा रोप्नु अघि डटर पुरिन्दा डटर छरिन्छ, बिरुवा रोप्नु अगाडि डटर छरिन्छ। क्रममा त्यसो गरेमा ताङे भनेको जमिनमा अनि याङयाङबुन भन्ने चाहिँ पौष्टिक तत्त्व, पौष्टिक तत्त्व, पौष्टिक तत्त्व माना ज्यास धेरै हुँदै गएर छाङमुरी भन्ने छ बोट बिरुवा, बोट बिरुवा। अब थुनथुन हागे भने थुनथुन हादा भने बलियो, बलियो हुने गरी छाराल सु इसुम्दा भने चाहिँ बढ्न सक्छन् है, अथवा हुर्कन सक्छन्। छारादा, छारादा भनेको सप्रनु अथवा बढ्नु, सप्रनु अथवा बढ्नु है। अब बिरुवा रोप्नु अघि डटर छरिन्छ। क्रममा त्यसो गरेमा ताङे जमिनमा याङयाङबुन भनेको छ पौष्टिक तत्त्व, मानाज्यास धेरै हुँदै गएर छाङमुरी भन्ने छ बोट बिरुवा थुनथुन आगे बलियो हुने गरी छराल सुइसुम्दा भने चाहिँ सप्राउन सक्छन् अथवा बढ्न सक्छन्। के दिएमा अब यो चाहिँ बिरुवा रोप्नु अघि डटर छरिन्छ भने नोङ्याक भन्ने कृषि औषधि, कृषि औषधि, कृषि औषधि। अब नागप भनेको छ, नागप भनेको झारपात, झारपात, सियात बिउ, खरुम भनेको कम्पोस्ट मल है। अब बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ खास चाहिँ कोरियामा कम्पोस्ट मल छर्छन् है। कम्पोस्ट मललाई खास चाहिँ छुदा भनेर राखेको थियो पुरानो बुकमा चाहिँ, तर यहाँ चाहिँ पुरिदा भनेर राखिदिएको छ, यसरी फलो गर्नुपर्छ। खरुम हुन्छ है, कम्पोस्ट मल हालिदियो। वर्कमा जाउँ। अब यो पनि फिनिखान नै भइहाल्यो। अब साङसु दोगवान भनेको छ है। साङसु दोगवान भनेको जुन चाहिँ पानीको पाइप, पानीको पाइपमा डट डट फाल्सिङ हेत्ताको हामीजा भने देखा पर्यो भनेर भन्नुहुन्छ, देखा पर्यो भनेर भन्नुहुन्छ, देखा पर्यो भनेर। दागो हादा भनेको चाहिँ नेर भन्नुहुन्छ। त्यही भएर हेत्ताको हेसयो, हेसैबाट अयो हटाएर दागो बनाएको है। अब फाल्सिङ हादा भनेको चाहिँ देखा पर्नु, देखा पर्यो भनेर, देखा पर्यो भनेर भन्छ, भन्नुहुन्छ। साङसुदो भनेको छ पानीको पाइपमा साङसुदोवान भनेको छ पानीको पाइपमा। खियाल भनेको चाहिँ, अब खियाल भनेको चाहिँ देख्नु त काट्दै चिरा। अब पानीको पाइपमा डटर देखा पर्यो भनेर भन्नुहुन्छ। साङसुदोवाले पानीको पाइपमा चिरा सेङ्गेस देखा परेर मुरी भन्ने छ पानी सेदाबाट, सेना सेदा भनेको चोइनु, चोइनु है। सेरुनगत काछुन्दा भन्ने छ चुए जस्तो छ भनेर हेर्नुहोस् है। अब पानीको पाइपमा डट डट फाल्सिङ हेत्ताको हामीदा डटर देखा पर्यो भने अनि साङसुदोवाले अथवा चाहिँ पानीको पाइपमा चिरा चिरा सिङ्गेस देखा परेर मुरी मुरी पानी सेरुनगत काछुन्दा भने चाहिँ अब यसमा चाहिँ चुए जस्तो छ भनेर भने, चोने जस्तो छ भनेपछि अब मन्जी भनेको चाहिँ धुलो हुन्छ, धुलो। यङ्गी भने चाहिँ, यङ्गी भनेको धुवाँ, धुवाँ है, धुवाँ। नुसु भनेको चुवावट, चुवावट। सोम भनेको आवाज, आवाज। ल हेर्नुहोस् त, अब पानीको पाइपमा डटर देखा पर्यो भनेर भन्नुहुन्छ र पानीको पाइपमा चिरा देखिएर मुरी सिमगत कासुन्दा भनेको चाहिँ पानी चुहे जस्तो छ भनेपछि के भयो त? यो चाहिँ चुवावट भयो, चुवावट। डटर देखिएको छ भने चुवावट भयो नि त। यहाँ पनि भनेको छ फेरि। यहाँ जाउँ ल, अब यो फिनखानेमा जाउँ। अब यसमा इजे भनेको अब डटर सल्सिया डटर जोड्नु पर्दछ। यी छाक्का बेनन यो काममा चाहिँ प्लेट टाई भन्ने छ, प्लेट टाई हो यो, प्लेट टाई, त्यो टाईहरू भनेको थाईबाट, टाईबाट थाई गरेका प्लेटको टाई। र अनि विचिपिन भन्ने छ, पिन हो, पिन, पिन, यो विचिपिन, विचिपिन पिनै हो, यो पनि पिन, पिन बान्ने पिन हुन्छ नि, पिन। अनि फेरि हामीलाई आवश्यक हुन्छ भनेर भने है। अब छलगुन भनेको चाहिँ छड, छड। खनमुल भनेको भवन, खपुचिप भनेको फ्रेम, फ्रेम। र अनि सिमेन्ट भनेको सिमेन्ट। रड, भवन, फ्रेम र सिमेन्ट थियो है। अब डटर सल्सी भन्दा सल्सी जहिले पनि यो चाहिँ फ्रेमसँग हुन्छ, याद गर्नु एकदम सजिलो भाषा। खपुची आउने बित्तिकै सल्सी आधा हुन्छ, फ्रेम भनेको बुझ्नुहुन्छ, फर्मा भन्छ नि, फर्मा हो त्यही हो। ल अब यो काममा चाहिँ प्लेटाई र विचिपिन भनेको छ, विचिपिन चाहिँ यो विचिपिन भनेको छ, विचिपिन चाहिँ जोड्नु पर्दछ भनेपछि यो इङ्ग्लिसबाटै लिएको है, प्लेटाई र विचिपिन। यो विचिपिन पिन हो, यो प्लेटाई भनेको प्लेटहरूलाई जोड्ने टाई। अब यहाँ चाहिँ फ्रेम भयो, किन फ्रेम भयो भन्दाखेरि यो सल्सी हाल्दा छ नि त, सल्सी हाल्दा फ्रेमसँग खपुची हुन्छ अथवा चाहिँ खपुचीसँग चाहिँ सल्सी हाल्दा हुन्छ अथवा फ्रेमसँग चाहिँ जोड्ने भनेर भन्दाखेरि सल्सी हाल्दा हुन्छ, सजिलो भाषा। यहाँ जाउँ, अब यो फिङ्गार्ने भयो। मुक्चे भनेको चाहिँ मुक्चे, मुक्चे होमी इसस भनेको छ। मुक्चे भनेको काठ हो है, काठमा होम भनेको प्वालै भइहाल्यो, ठुलो प्वाल कि खोबिल्टा भन्छ नि प्वाल, इसस भएर फथी भनेको छ पुटिन, पुटिन जस्तो प्वाल पऱ्यो भनेदेखि चाहिँ यस्तो पुटिन ढल्छ नि, जस्तो भित्ताहरूमा नि हुन्छ अथवा चाहिँ यो भिजेको माटो भने पनि हुन्छ कि यो भनेको चाहिँ खास चाहिँ यसलाई फथी भनेको चाहिँ पुटिन हो, यो भिजेको माटो जस्तो माटो जस्तै हुन्छ नि, जस्तो प्वालहरू पार्दाखेरि हो त्यसैलाई भन्छ। अब पुटिनले होमुल भनेको छ, अब त्यो प्वाललाई डटर गर्ने है। मेवसय भनेको छ प्वाल पारे भन्नाले पुरे, प्वाललाई पुरे, मान्दसय बनाए, फासय भने चाहिँ फादाबाट फासय है खने, अनि तुरसय भनेको प्वाल पारे। ल यो चाहिँ के भयो त भन्दा अब काठमा प्वाल भएर पुटिनद्वारा पुटिनले अब प्वाललाई डटर गरे भनेपछि मेवासय पुरी भयो है, एक नम्बर भयो। 16मा जानुहोस्, यो के छ भन्दा आलमाजुन तेदाबुल खोसियो मिल्ने कुरा भनेको छ। हेर्नुहोस्, थाउमन दिएको हानकुक सारान्दुरी कुनै मानिसहरूको मङ्नुन खाने फाइरुल भनेको छ फलफुल, छोसा भनेको छ, छोसा भनेको अब सर्वेक्षण भन्छ नि, सर्वेक्षण गरेको फ्यो एउटा फ्यो हो यो। अनि हानकुक सारान्दुरी कोरियन मानिसहरू खाजाङ मानी मङ्नुन भनेको छ, सबैभन्दा धेरै खाने ख्वाइरुल, ख्वाइल चाहिँ फलफुल चाहिँ मुवासिप्निका भनेको छ, के हो भनेर छ। अब सबभन्दा धेरै खाने के रहेछ त भन्दा हेर्नुहोस् न, सबभन्दा धेरै स्पेसमा अब यो चाहिँ सबभन्दा धेरै, अब यो हेर्ने हो यो यस्तो हेर्नुहोस् न, सबभन्दा धेरै के छ भन्दा अब यहाँ खिउल भनेर देखाएको छ, सुन्तला, कोदो अङ्गुर भइहाल्यो, साग वा स्याउ, फे नासपाती, फोक्सुङ्गा भनेको आरु, खाम भन्ने छ हलुवा बेत र खिथा भनेको अन्य है। अन्य कहिले पनि सही उत्तर हुँदैन, याद गर्नु होला। र अब यहाँ मैले देखाएँ, अब सबैभन्दा कोरियन मान्छेहरूले बढी खाने खाना के हो, फलफुल कुन हो भनेर भनेको छ है। जस्तो फे, नासपाती, खिउल सुन्तला, कोदो अङ्गुर र खाम भनेको चाहिँ हलुवा बेत छ। अब यहाँ चाहिँ सबभन्दा धेरै के देखाएको छ भन्दाखेरि खिउल नै छ, सुन्तला नै छ है, सुन्तला छ, यो छ सुन्तला भनेपछि 2 नम्बर भयो। यहाँ जाउँ अब यसमा चाहिँ मिल्ने कुरा नै भनेको छ है, मिल्ने कुरा। बिल्टिन खागु भनेको छ। यो बिल्टिन खागु भनेको कस्तो, जस्तो हाम्रो यहाँ पनि अब किचनहरूमा अटोमेटिक रेडिमेड कि रेडिमेडहरू हामीले लिएर आएर किचन डाइरेक्ट फिट गर्न मिल्छ नि त, साइज नाप्छ किचनमा, अनि फर्निचर लिएर आएर बनाउँछन्। बिल्ट इन हो, बिल्ट इन भनेको चाहिँ बनाइसकेको फर्निचर भनेको है, यो बुझ्नु होला, बनाइसकेको फर्निचरलाई यो भन्छ, बिल्ट इन खागु भन्छ है। बनाइसकेको BUILT built in हो, यसलाई बनाएको बिल्ट इन भनेको है, बिल्ट इन हो, बनाइसकेको फर्निचर भनिन्छ, readymade furniture, readymade furniture, readymade furniture भन्ने चाहिँ सजिलो भाषा, आफूलाई जुन सजिलो हुन्छ नि त्यही वर्डहरू प्रयोग गर्दा एकदमै हामीले सम्झन सजिलो हुन्छ है। ल हेर्नुहोस् यहाँ, अब बिल्ट इन खागुन बनाइसकेको फर्निचर चाहिँ थुक्जङ भनेको छ, खोङ्गाने भनेको छ है, विशेष ठाउँमा, खोङ्गान भन्ने ठाउँमा माछुवा मिलाई मिलाई छेजाक तेन भनेको छ, बनाउने खागुरो छेजाक हादा भनेको बनाउनुहुन्छ, छेजाक भनेको बनाउने, छेजाक बनाएको फर्निचर, खागु फर्निचर। र ओजाङ भनेको छ कपडा राख्ने दराज र सुनापजाङ भन्ने चाहिँ, सुनापजाङ भनेको चाहिँ आलमारी हुन्छ नि, पहिला पहिला गाउँतिर हुन्थ्यो त्यो आलमारी, एउटा बाकस जस्तै आलमारी। अनि छेकजाङ भनेको चाहिँ बुझिहाल्नुभयो किताब राख्ने दराज, दुङ इत्यादि सुन्दा भनेको छ है। अब यो बिल्टिन खागु भनेको के रहेछ भन्दा यसको चाहिँ विशेष चाहिँ ठाउँहरूमा मिलाई अनि बनाइएको फर्निचरमा जस्तो उज्जाङ कपडा राख्ने दराज, सुनापजाङ आलमारी, किताब राख्ने दराज, दुङ इत्यादि सुन्दा हुन्छ। र खोङ्गानुल ठाउँलाई अनि हेउल जग भनेको छ, हेउल भनेको क्षमता, कार्यक्षमता, क्षमता कार्यक्षमता हुन्छ, क्षमता कौशलता पनि भन्छ, कौशलताद्वारा वार्यङ हाल सुइन प्रयोग गर्न सकिने इचिमान भए तापनि सल्चिवा भनेको छ, सल्ची भनेको जडान अनि र अनि छल्ग भनेको चाहिँ हटाउने, हटाउने नष्ट गर्ने, छल्ग भन्छ नष्ट गर्ने। अनि फियोङ, फियोङ भनेको चाहिँ शुल्क हुन्छ है, फियोङ भनेको शुल्क, त्यसलाई रिमुभ गरेर हटाउँदा र जोड्दाखेरि चाहिँ शुल्क। मानी थुल्गो भन्ने चाहिँ थुल्दा भनेको चाहिँ जस्तो कष्ट लाग्नु, लागत लाग्नुलाई थुल्दा भन्छ, धेरै लागेर। खेउछेगा, खेउछे भनेको परिवर्तन, अरेप तान्नु भनेको गाह्रो हुने, थान्जम भन्ने चाहिँ, थान्जम भनेको चाहिँ अब नोक्सान, घाटा, इसुम्दा भन्ने चाहिँ बेफाइदा भनिन्छ यसलाई, सबभन्दा राम्रो बेफाइदा, बेफाइदा है त। हेर्नुहोस् बेफाइदा हुन्छ अरे। बिल्टिन फर्निचर चाहिँ बनाइसकेको फर्निचरको ठाउँमा चाहिँ माछुवा मिलाई छेजाक्तेन भन्ने छ बनाएको खागुरो फर्निचरद्वारा ओजाङ वा चुनावजाङ अथवा कपडा राख्ने दराज अनि आलमारी, किताब राख्ने दराज दुङ्गी सुन्दा हुन्छ। खोङ्गानुन यो जक्रो भन्ने चाहिँ ठाउँलाई एकदमै एकदमै क्षमतावानद्वारा वार्यङ हाल्छु इन्नु भनेको छ प्रयोग गर्न सकिने भनेको जस्तो ठाउँ छ नि थोरै ठाउँमा पनि टक्क मिलाएर राख्न सकिने भनेको। अनि इचिमान भए तापनि सल्छिवा छल्ग भनेको छ जडान र त्यसलाई हटाउने नष्ट गर्ने। अनि फियोङ्गी भनेको छ शुल्क, मानी धेरै, थुल्को लागेर खेउ छेका परिवर्तन, अरेप तानुन भनेको चाहिँ गाह्रो हुने, थानजमी बेफाइदा, इसुम्दा हुन्छ भनेर भनेको छ। अब जोड्न र त्यसलाई चाहिँ नष्ट गर्न हटाउन चाहिँ अलिक गाह्रो हुन्छ, त्यो फिक्स गरिसकेका हुन्छ नि दराजहरू, त्यही भएर। अनि इरनान यस्ता थानजमी हेदो भनेको छ यस्ता बेफाइदा भए पनि, यस्ता बेफाइदा भए पनि। अनि फुलको आगो यसलाई पार गरेर फुलको आगो अनि छेकने भनेर चाहिँ आजभोलि फुलको आगो है, फुलको आगो यो म लेखिदिन्छु। अब हेर्नुहोस् चाहिँ सल्छ्यान छल्ग फ्युङ्गी मानी थुल्को खेउछेका अरेप तानुन थानजमी भन्ने छ। अब थानजमी भनेको बेफाइदा पनि भयो, कमजोरी पनि भयो, दोष पनि भयो है, धेरै अर्थ लाग्छ। अब यहाँ चाहिँ कमजोरी भन्दा पनि भयो, कमजोरी सुन्दा इरनान थानजम हेदो भनेर चाहिँ यस्ता कमजोरी वा दोष भए तापनि। अनि फुलको आगो भनेर चाहिँ, फुलको आगो भने चाहिँ नकारी, यसलाई चाहिँ नकारिकन यस्ता अब बेफाइदा पनि हुन्छ अथवा कमजोरी पनि छ, तर धेरै शुल्क लाग्छ, त्यही पनि यसलाई नकारिकन। अनि छेकने आजभोलि इन्डिया माना जेस भनेको छ, लोकप्रिय धेरै हुँदै गए। खाजन जेफुम भनेको छ, घरमा चाहिने इलेक्ट्रिक सामान पनि बेल्थिन भनेको छ, बनाइसकेको फर्निचर। छेजाक दिएको भनेको छ, बनाएको इसुन्दा भनेको छ, बनाइरहेको छ भनेर भने है। फेरि म बताएँ, हेर्नुहोस् है त, फेरि म दोहोऱ्याएर भने हजुर लामो प्यासेज चाहिँ अलि राम्रोसँग भनिदिनुहोस् है भनेर भन्नुभएको छ, त्यही भएर म फेरि पनि दोहोऱ्याएँ। हेर्नुहोस् त, बिल्टिन खागुन भनेको बनाइसकेको फर्निचर चाहिँ थुक्जङ भनेको छ। यसको चाहिँ विशेषता भनेको चाहिँ खोङ्गाने ठाउँलाई माछुको मिलाई छेजाक्देन भनेको बनाइसकेको खागुरो फर्निचरद्वारा उज्जाङ दराज, सुनापजाङ आलमारी, छेकजाङ भनेको छ अथवा किताब राख्ने दराज, तुङ्गी सुन्दा भनेको छ। खोङ्गानुन भन्ने ठाउँलाई हिउल जक्रो भनेको चाहिँ, हिउल जक्रो भनेको चाहिँ अब यसलाई चाहिँ अलिकति क्षमतावान। अनि फार्युङ हालसुइनुन भनेको चाहिँ प्रयोग गर्न सकिने इचिमान भए तापनि सल्चिवा छल्ग भनेको जडान पनि, छल्ग भनेको चाहिँ नष्ट, त्यसलाई हटाउने, फ्योङी शुल्क, मानी थुल्को धेरै लागेर, अनि खेउछेगा भनेको परिवर्तन, अरेप्तानन भनेको गाह्रो, गाह्रो हुने, अनि थानजमी भन्ने चाहिँ यसको चाहिँ अब बेफाइदा भनिनु भयो, दोष भनिनु भयो है, अवगुण भनिनु भयो, अनि सुन्दा हुन्छ। अनि इरनान थान्जमेदो यस्ता हो, अब थान्जम भनेको छ दोष भए तापनि, अनि फुलगु आगो यसलाई चाहिँ नकारी, छेकने आजकल इन्कीका मानाजेस लोकप्रिय धेरै हुँदै गई, खाजन जेफुमदो इलेक्ट्रिक सामानहरूलाई पनि बिल्टिन रो अथवा बनाइसकेको छेजाक्देन। अब बिल्टिन भन्ने छ बिल्टिन गरिसकेको अथवा रेडिमेड फर्निचर बनाइरहेको हुन्छ। छेजाक्तेको सुन्दा भनेको बनाइरहेको हुन्छ, छेजाक्तेता भनेको चाहिँ बनाउनु है। अब यसमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको है। बेल्टिन खागुनुन योजुम ठ्यालो इनिगा अपसुन्दा भनेको छ है। अब बेल्टिन खागु चाहिँ आजकल खासै लोकप्रिय छैन भनेको छ, लोकप्रिय छ। बेल्टिन खागुनुन बेल्टिन खागु चाहिँ सुके खेउचे हाल्छु सुन्दा अथवा चाहिँ बेल्टिन खागु चाहिँ सहिलो गरी परिवर्तन गर्न सकिन्छ, टाँसिसकेको निकाल्न गाह्रो हुन्छ नि त, मिलेन। अनि बेल्टिन खागुनुन खोङ्गानुन बेल्टिन खागु फर्निचरको खोङ्गान ठाउँ हेल जक्रो भनेर चाहिँ क्षमतावान सायङ आगे हेचुन्दा भनेर चाहिँ प्रयोग गरी दिन्छ भनेर भनेको छ। बेल्टिन खागुले चाहिँ ठाउँलाई एकदमै किफायती क्षमतावान प्रयोग गरी दिन्छ भनेको छ। थोरै ठाउँमा पनि टक्क मिलाएर राख्नुहुन्छ कि यो चाहिँ, त्यही भएर यो मिल्यो। अनि बेल्टिन खागुनु सल्सी आएका सुसुन्दा अथवा बेल्टिन खागु चाहिँ बनाइसकेको फर्निचर चाहिँ जोड्न चाहिँ सहिलो छ भनेको छ। जोड्न पनि अप्ठ्यारो छ, निकाल्न पनि अप्ठ्यारो छ भनेपछि सही उत्तर 3 नम्बर भयो। अब यहाँ जानुहोस्, यो पनि मिल्ने भनेको छ है। खोर्याङ भनेको चाहिँ, खोर्याङ भनेको पुल हो, पुल। थोरो भनेको बाटो, बाटो। खुन खनसरोल भनेको छ ठुलो भवनलाई, छिन्नुन भनेको छ बनाउने, बनाउने। थेग्युमो भनेको चाहिँ विशाल, विशाल ठुलो। खोङसा हेन्जाङ भनेको निर्माण क्षेत्रमा चाहिँ थाइङान विभिन्न खाले, अनि छुङजाङबी भन्ने चाहिँ, छुङजाङबी भनेको ठुला उपकरण, ठुला उपकरण, ठुला उपकरण। सायङ तेम्दा भनेको प्रयोग गरिन्छ। खन्सल छुङजाङबी निर्माण हो, अनि ठुला उपकरणमा सायङ मोकजगे भनेको छ, मोक्चक भनेको चाहिँ, मोक्चक भन्छ, मोक्चक भनेको चाहिँ उद्देश्य है, उद्देश्य अनुसार फुल्लु थेम्निदा भनेको छुट्याइन्छ। खुगे ठुलो गरी थोमोक छाङबी भनेको, थोमोक भनेको सिभिल इन्जिनियरिङ हुन्छ, सिभिल इन्जिनियरिङ थोमोक, छाङबी भनेको उपकरण, र उनबान छाङबी भनेको चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा सार्ने उपकरणहरू। अनि फोजाङ छाङबी भनेको छ प्याकिङको उपकरण पनि नानुनले विभाजन गरिन्छ। र मुवत बोधा के भन्दा आन्जन आगे सुरक्षित हुने गरी सायङ हारुन गसी प्रयोग गर्ने छु हामीलाई महत्त्वपूर्ण हुन्छ। अब यहाँ चाहिँ पुलहरूमा अनि बाटोहरूमा र ठुला ठुला भवनहरू बनाउँदाखेरि चाहिँ विशाल विशाल ठुला खाले खोङसा हेन्जाङे निर्माण क्षेत्रमा चाहिँ थाइङान छुङजाङबी भन्ने सफा विभिन्न खाले चाहिँ ठुला उपकरण चाहिँ सायङ छिन्दा प्रयोग हुन्छ। खन्सल छुङजाङबी अथवा निर्माण उपकरणहरूमा चाहिँ ठुला उपकरणहरूमा सायङ मोकजगे तारा भनेको प्रयोगको उद्देश्य अनुसार फुल्लु तेनिदा भनेको छुट्याइन्छ। खुगे थोमोक भनेको छ ठुलो, थोमोक छाङबी भनेको छ सिभिल इन्जिनियरिङको उपकरण। उनबान छाङबी अब सामानहरू एक ठाउँबाट अर्को ठाउँमा सार्ने उपकरण। फोजाङ जाङबी भन्ने छ अथवा प्याकिङको उपकरण नानुनले विभाजन गरिन्छ। मुवत बोधा भन्दा के भन्दा आन्जान आगे सुरक्षित हुने गरी सायङ हारुन प्रयोग गर्ने गसी कुरा छुङ हामीलाई महत्त्वपूर्ण हुन्छ भनेर है। अब यहाँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब खोङसा ख्युमिए तारा भनेको छ, निर्माणको क्षेत्र अनुसार चाहिँ खन्सल छुङजाङबी अथवा चाहिँ निर्माणका उपकरणहरू फुल्लो हालसी सुन्दा छुट्याउन सकिन्छ। खोङसा है, खोङसामा चाहिँ दायरामा के भने दायरा हुन्छ, परिधि।
दायरा अनुसार, निर्माणको दायरा अनुसार खन्सल निर्माणका उपकरणहरू छुट्याउन सकिन्छ, भएन। अनि खन्सल छुङजाङबिन अथवा निर्माणका उपकरणहरू चाहिँ खुगे ठुलो गरी दु छोङ्न्युरो भनेको छ, दुई प्रकारमा फुल्लो हाल्सी सुन्दा छुट्याउन सकिन्छ। दुई प्रकारमा होइन नि त, धेरै प्रकार छ, मिलेन। तिन प्रकार भनेको छ, हेर्नुहोस् न, खुगे थोमोक छाङबी, उन्मान छाङबी र फुजाङ छाङबी, तिन प्रकार भनेको छ, मिलेन। अनि खुन खोङसा हेन्जाङे सनुन ठुलो निर्माण क्षेत्रमा चाहिँ थाइङान भनेको विभिन्न खाले छुङजाङबी ठुला उपकरण सायङ हामीले प्रयोग गरिन्छ, मिल्यो। र खन्सल छुङजाङ बिनुन निर्माण उपकरणहरूमा ठुला उपकरणहरूमा खोजाङ अप्सी भनेको छ, खोजाङ भनेको बिग्रने कि नबिगारिकन सायङ हानुन प्रयोग गर्ने गसी कुरा खाजाङ सबैभन्दा छुङ्गो हामीदा महत्त्वपूर्ण हुन्छ भनेको अब नबिगार्नु ठुला उपकरणहरू भनेर भनेको छ, त्यो त कहीँ पनि भनेको पनि छैन, यो पनि मिलेन है। सही उत्तर 3 नम्बर भयो। किन भन्दा ठुला उपकरणहरू चाहिँ यो क्षेत्रहरूमा चाहिँ विभिन्न खाले चाहिँ ठुला उपकरणहरू प्रयोग गरिन्छ भनेर भनेको छ नि त। ठुलो चाहिँ निर्माणहरूमा ठुला उपकरणहरू धेरै प्रयोग गरिन्छ भनेको छ। सही उत्तर 3 नम्बर भयो। अब 19 मा जाउँ है। अब यो सल्मी आलमा जुन अब भनेको छ, अब मूल सोगे भनेको पानीभित्र, साइन भनेको थुप्रिएको, पानीभित्र थुप्रिएको, मोरे भनेको बालुवा, बालुवा, बालुवा है। अब छिन ढुक भनेको छ, भित्रपट्टिको अब के अरे माटो भनौँ, माटो, माटो, माटो। फानेस खनी, सुरो भनेको चाहिँ, सुरो भनेको त्यो जुन पानी बाटो हुन्छ नि त्यसलाई चाहिँ सुरो भन्छ, बाटो। केकु धागो सफा गरेर खिप्के भनेको छ, खिप्ता भने चाहिँ गहिरो हुनु, गहिरो हुने गरी मान्दुन छाकप भनेको बनाइएको काम हो भनेर हेर्नुहोस् त। पानीको हो, पानीको भित्रको थुप्रिएको बालुवा वा माटोलाई खनेर पानी बग्ने बाटोलाई सफा गरी गहिरो गरी बनाइने एउटा काम हो भनेर भने है। थोसेक छाकप भनेको रङ लगाउने काम, रङ लगाउने काम। अनि फाल्फा छाको भनेको विस्फोटन गर्ने काम, विस्फोटन गर्ने काम। अनि सुनसल छाकप भन्ने चाहिँ, सुनसल छाकप भने खन्ने काम, खन्ने काम। अनि सम्मान छाकप भनेको लेथ मेसिनको काम, लेथ मेसिनको काम है। अब यो चाहिँ के भयो भन्दाखेरि खन्ने भनेको छ है, खन्ने भनेको छ नि त, यहाँ खन्ने पनि भनेको छ। अनि पानी बग्ने बाटोलाई चाहिँ अब सफा गरी गहिरो गरी बनाउने एउटा काम हो भनेपछि यो के भयो त? सुनसल छाकप भयो, खन्ने काम भयो। रङ लगाउने काम, विस्फोटन गर्ने काम, खन्ने काम र लेथ मेसिनको काममा चाहिँ सही उत्तर 3 नम्बर भयो। अब 20 नम्बरतिर लागौँ। ल, यो पनि अवै आयो है, हेर्नुहोस्। अब छुक्सानो भनेको छ, छुक्सानो भनेको पशुपालन भनेको है, पशुपालन, पशुपालनको हान छौरुगो भनेको छ एक प्रकार, एक प्रकारमा चाहिँ थाक्कोकी भनेको चाहिँ, थाक्कोकी भनेको कुखुराको मासु तोर्नु, फेरि खेरान भन्ने छ अन्डा, अत्की उयो भनेको छ पाउनुको निम्ति, अत्ता भन्ने पाउनुहुन्छ, पाउनुको निम्ति। अनि फागुल, फालगुल भनेको छ कुखुरालाई खिउनु गसिन्दा भनेको छ, अथवा कुखुरालाई खिउदा भनेको हुर्काउनु बढाउनु हुन्छ है, खिउदा, खिउदा भनेको हुर्काउनु बढाउनु, तर यहाँ चाहिँ हुर्काउने कुरा हो। अब पशुपालनमा एक प्रकार कुखुराको मासु फेरि अन्डा पाउनको निम्ति कुखुरालाई हुर्काउने कुरा हो भनेपछि कुखुरा भनेको छ नि त। याङदोन भनेको चाहिँ बुझ्नुहुन्छ बङ्गुर पालन, बङ्गुर पालन, याङदोन, दोन भने पैसा हो, पैसा हो नि त, पैसा भएपछि याङदोन, कुखुरा बङ्गुर पालेपछि त पैसा आउँछ नि त, याङदोन। अनि याङसिक भनेको छ माछा पालन, याङ्गु भनेको छ गाई पालन, गाई पालन, याङ्गे भनेको यही कुखुरा पालन, कुखुरा पालन है। अब यसमा के भयो त भन्दाखेरि अब पशुपालन मध्येको एउटा प्रकार हो त्यो कुखुरा। अनि त्यसै अन्डा पाउनको निम्ति कुखुरा चाहिँ हुर्काउने बढाउने कुरालाई भनिन्छ भने जस्तै यो के भयो त भन्दाखेरि कुखुरा पालन भयो, बुझ्नुभयो नि। ल मैले आज हजुरहरूलाई यो फिडब्याक चाहिँ दिएँ, राम्रोसँग हेर्नुहोला। यो चाहिँ 40 देखि 50 च्याप्टरको हो। अब जो चाहिँ त्यो च्याप्टरमा पुग्नु भएको छैन उहाँहरूले हेर्दा हुन्छ, किनभने यो एकदम महत्त्वपूर्ण हुन्छ। पछि यस्तै च्याप्टरहरूबाट हुन्छ कि हामीलाई इक्जाममा अलिक अनौठो जस्तो लाग्न सक्छ। यो नयाँ परिमार्जित बुकमा यी कुराहरू राखिदिएको छ। मैले क्रमशः च्याप्टर वाइज राखिरहेको छु, हेर्नुहोला। केपी सीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथीहरूलाई पनि भन्नुहोला। ल क्रमशः म राख्नेछु। आजलाई हजुरहरूलाई फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै 감사합니다।